नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सडक सुरक्षा र लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको प्रहरीको दावी। दुर्घटना न्यूनीकरण गर्न नेपाल प्रहरीद्वारा गृह मन्त्रालयको सहकार्यमा सबै प्रदेशमा दुई दुईवटा परामर्श केन्द्र स्थापना गर्ने तयारी। दिगो विकास तथा सुशासन समितिले चालु आर्थिक वर्षमा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य तय गर्न 7 सदस्यीय उपसमिति गठन। उपसमितिले दिगो विकासका लक्ष्य पूरा गर्ने सम्बन्धमा स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूसँग छलफल गरी कार्यक्रमहरू तय गर्ने। बाढी पहिरो र मनसुनपछिको विपदका कारण मुलुकभर 111 जनाको ज्यान गयो, 40 जना अझै बेपत्ता। र दुईवटा नयाँ क्षेपणास्त्र प्रक्षेपण युद्ध चाहने दक्षिण कोरियालीहरूका लागि एउटा औपचारिक चेतावनी भएको उत्तर कोरियाको भनाई। अब न्युज अपडेट विस्तारमा। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सडक सुरक्षा र लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित सडक सुरक्षा लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रहरी महानिरीक्षक खनालले लागु औषधको सेवनबाट हुने सडक दुर्घटना न्यूनीकरण गर्न नेपाल प्रहरीले गृह मन्त्रालयको सहकार्यमा सबै प्रदेशमा दुई दुईवटा परामर्श केन्द्र स्थापना गर्ने तयारी गर्नुका साथै लागु औषधको पूर्ण नियन्त्रणका लागि सबै प्रदेशमा छिट्टै परामर्श केन्द्रको व्यवस्था गर्ने जानकारी दिनुभयो। उहाँले सडक सुरक्षा र लागु औषध नियन्त्रण गर्ने नेपाल प्रहरीको अभियानमा साथ दिन नागरिक समाजका अगुवाहरूलाई आग्रह समेत गर्नुभयो। महानिरीक्षक खनालले लागु औषधको दुर्व्यसनीका कारण सडक दुर्घटना बढ्दै गइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न प्रहरीहरूलाई निर्देशन दिनुभयो।
सबैको हाम्रो जिम्मेवारी हो। त्यस्ता केटाकेटीहरूलाई समयमा हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने, त्यसबाट कुलतबाट छुटाउन सक्यौँ भने अनि बल्ल यो कामको, यस्ता प्रोग्रामको चाहिँ एउटा महत्त्व पनि आउँछ। त्यसतर्फ हामी अगाडि बढेका छौँ र विभिन्न प्रदेशहरूमा मिनिमम दुईटा त्यस्ता काउन्सिलिङ सेन्टर्सहरू हामी स्थापना गर्दैछौँ। विभिन्न हामी नेपाल सरकारको तर्फबाट हामी सबै प्रशासन, प्रहरी प्रशासन गरेर र प्रहरीले जुन डिमान्डको रिडक्सन गर्ने, सप्लाईको कन्ट्रोल गर्ने र सँगसँगै ल इन्फोर्स गर्ने सन्दर्भमा नेपाल प्रहरी सक्रिय छ। सबै लाग्छौँ र भाइ बहिनीहरू पनि सबै लाग्न जरुरी छ।
त्यस्तै उहाँले मादक पदार्थ सेवनका कारण हुने सडक दुर्घटना भने न्यूनीकरण हुँदै गएको दावी गर्दै सडक दुर्घटनाको अर्को कारणको रूपमा रहेको लागु पदार्थ सेवनलाई नियन्त्रण गर्न लागि पर्ने उल्लेख गर्नुभयो। बाढी, पहिरो र मनसुनपछिको विपदका कारण मुलुकभर 111 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले सार्वजनिक गरेको विवरण अनुसार 40 जना अझै बेपत्ता रहेका छन्। मृत्यु हुनेमा सबैभन्दा बढी गुल्मीमा 13 जना रहेका छन्। यस्तै बाढीबाट रौतहटमा 10 जनाले ज्यान गुमाएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म सबैभन्दा बढी बाढीबाट 58 जनाले ज्यान गुमाएका छन्। पहिरोबाट 45 र भारी वर्षाका कारण 8 जनाले ज्यान गुमाएका हुन्। अहिलेसम्म बाढीबाट 128 घटना भयो भने पहिरोबाट 208 घटना भएको केन्द्रले जनाएको छ। बाढीबाट 31 जना तथा पहिरोमा परेर 9 जना बेपत्ता भएका छन्। अहिलेसम्म बाढीबाट रु 1 अर्बभन्दा बढीको क्षति भएको छ। त्यस्तै पहिरोबाट रु 2 करोडभन्दा बढीको क्षति भएको छ। बाढी, पहिरो र डुबानबाट 64 जिल्ला प्रभावित भएको छ। सबैभन्दा बढी गुल्मीमा पहिरोका कारण 13 र रौतहटमा बाढी र डुबानका कारण 10 जनाले ज्यान गुमाएका छन्। सिरामा 7 र ललितपुरमा 6 जनाले ज्यान गुमाएका छन्। सिन्धुली, धनुषा, मकवानपुर र भोजपुरमा 5-5 तथा महोत्तरी, मोरङ, ओखलढुङ्गा, लमजुङ र डोल्पामा 4-4 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परेर 40 जना बेपत्ता छन्। डोल्पामा 7 र लमजुङमा 6 जना अझै बेपत्ता छन्। सिन्धुलीमा 4, इलाम र मोरङमा 3-3, नुवाकोट, उदयपुर, महोत्तरी र सिन्धुपाल्चोकमा 2-2 जना बेपत्ता रहेका छन्। झापा, सुनसरी, काठमाडौँ, धादिङ, रौतहट, पर्सा, तनहुँ, दाङ र कञ्चनपुरमा 1-1 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले चालु आर्थिक वर्षमा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य तय गर्न 7 सदस्यीय उपसमिति गठन गरेको छ। समितिको शुक्रबार बसेको बैठकले उपसमिति गठन गरेको हो। उपसमितिले दिगो विकासका लक्ष्य पूरा गर्ने सम्बन्धमा स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूसँग छलफल गरी कार्यक्रमहरू तय गर्ने समितिले जनाएको छ। समितिले दिगो विकासका लागि गत वर्ष पूरा नभएका कार्यक्रममा पनि समावेश गर्दै आगामी कार्यक्रम तय गर्न उपसमितिलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको राष्ट्रिय हितलाई असर नगर्ने गरी सीमा क्षेत्रमा हुने डुबानका बारेमा भारतसँग छलफल गर्नुपर्ने बेला आएको बताउनु भएको छ। नेपाल वातावरण पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको बाँध बाढी र डुबान विषयक छलफल कार्यक्रममा मन्त्री गेवालीले वर्षायाममा नेपाल र भारतको सिमानाका स्थानमा डुबानको समस्या देखिएको भन्दै यस विषयमा भारतसँग गम्भीर भएर छलफल गर्नुपर्ने बेला आएको बताउनु भएको हो। डुबानको समस्या दुई देशकै साझा समस्या भएको भन्दै साझा छलफलबाट समाधान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सीमा क्षेत्रमा देखिएको समस्यालाई हल गर्न नेपाल सरकार तयार रहेको भन्दै भारत पनि अब समस्या समाधानका लागि तयार हुनुपर्ने जिक्री गर्नुभयो।
सरकारहरू त आउँछन् जान्छन्, सन्धिहरू बन्छन् भत्किन्छन्। सबभन्दा ठुलो कुरा त जनताको बिचमा जनस्तरमा हुने सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण कुरा र यो बाढीको समस्याले नजानिदो गरी सम्बन्धलाई अलिकति चाहिँ नेगेटिभ बनाउने हो कि भन्ने जोखिम पनि छ। त्यस कारणले गर्दा सम्बन्ध द्विपक्षीय सम्बन्धको एउटा महत्त्वपूर्ण इन्ग्रेडियन्ट्सको रूपमा समेत राखेर यसलाई हेर्नु जरुरी छ भन्ने मलाई लाग्छ। सर्वोत्तम हित हुने गरी, दुवै पक्षको सर्वोत्तम हित हुने गरी यसको समाधान खोजिनुपर्छ भन्ने कुरामा नेपाल सरकार प्रष्ट छ र नेपाल सरकारले नेपालको राष्ट्रिय हितलाई, नेपाली नागरिकहरूको राष्ट्रिय हितलाई ध्यानमा राखेर गम्भीरतापूर्वक यो विषय उठान गर्नेछ। यसलाई हामी सडकको विषय बनाउन चाहँदैनौँ, सडकबाट समाधान हुने विषय पनि होइन, कूटनीतिक ढङ्गले नै समाधान हुने हो। त्यसका लागि यहाँहरूले दिने विज्ञ सुझावहरू धेरै महत्त्वपूर्ण हुन्छ, त्यसले हामीलाई फिडब्याक दिन्छ। त्यसका लागि यस्ता बहसहरू, छलफलहरू, यसका निष्कर्षहरू धेरै महत्त्वपूर्ण छन्। हामीले आगामी दिनमा पनि पाउने हामी अपेक्षा गर्छौँ।
कार्यक्रममा भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले नेपाल भारत डुबानको विषयलाई कूटनीतिक माध्यमबाट नै समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
कूटनीतिक पहलमा आउनुपर्छ। अघि प्रदीप थापाजीले आफ्नो उहाँको लेभलको कुराहरू गर्नुभयो, त्यसमा मलाई अब धन्यवाद दिन्छु। तर के छ भन्दा भारतको सिस्टम चाहिँ तपाईँ हामीले जानेको बुझेको ब्रिटिसले बनाएको सिस्टम हो। त्यो परराष्ट्र मन्त्रालय यति सशक्त छ, विदेश भन्दा साथै विदेशको कुनै पनि इस्यु मामला आउँछ भने परराष्ट्र मन्त्रालयको ग्रिन सिग्नल बेगर त्यहाँ पात पनि हल्लिँदैन।
त्यस्तै सहभागीहरूले नेपाली सीमा क्षेत्रमा देखिएको डुबानको समस्यालाई न्यूनीकरण गर्न सरकारले छिट्टै भारतसँग छलफल गर्नुपर्ने सुझाव दिएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीलाई अनुशासित र जिम्मेवार बनाउने हेतुले ल्याउन लागि कानुनलाई समयानुकूल बनाउन आवश्यक सुझाव दिन आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती ऐनको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलमा सदस्यले उठाउनु भएको जिज्ञासामा आफूले अनुशासनमा देखिएको कमीलाई दोहोरिन नदिन कडाइका साथ अघि जाने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। दण्ड दिने पदाधिकारीको दण्डमाथि नै पुनरावलोकनको व्यवस्था ऐनमा गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले ऐनलाई चुस्त र कर्मचारीलाई अनुशासित बनाउने तथा अनुशासन तोड्नेलाई निरुत्साहित तुल्याउने बेलामा सजाय नगर्नेलाई पनि दण्डित गर्ने विषय कानुनमा व्यवस्था गर्नुपर्नेमा पनि जोड दिनुभयो।
अर्को पाटो के हो भने दण्ड गर्नुपर्ने तर दण्ड नगर्ने जो पदाधिकारी छ उसलाई पनि दण्डित हुने गरिकन, किनभने समयमा दण्डित गरेन र ऊ दण्डित गर्ने व्यक्तिलाई छुट दिइराख्ने स्थिति हुँदाखेरि के एउटा स्थिति पैदा हुन्छ भने जो दण्डित हुनुपर्ने हो ऊ त झन प्रोत्साहित भइरहेको स्थिति हुन सक्ने भएकोले गर्दा यो कुरालाई पनि गरेर अलिकति कानुनी रूपमा यसलाई अलिकति थप मन्त्रालयको तर्फबाट पनि र अलिकति थोरै छलफल केन्द्रित भइदियो भने यसलाई छोटो बनाउने कुरा पनि र त्यसपछि दण्डनीय बनाउने कुरा पनि र अनुशासन तोड्ने वा दण्डित हुनु पर्नेहरूलाई निरुत्साहित गर्ने कुरा पनि र कसैले चाहिँ बेलामा सजाय नगर्दाखेरि त्यसलाई पनि दण्डित हुने गरिकन को व्यवस्थापन गरेर गयो भने प्रशासनमा चाहिँ व्यापक सुधार ल्याउन सकिन्छ भन्ने विश्वास भएकोले गर्दा यो पाटोबाट अलिकति हेरिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु।
बैठकमा सांसदले राष्ट्रसेवक कर्मचारीको कार्य मूल्याङ्कनका आधारमा पदोन्नति हुने तथा जनताको काममा अनुचित ढङ्गबाट ढिला सुस्ती गर्नेलाई तत्कालै कारबाहीको दायरामा ल्याउने गरी कानुन बनाउनु पर्नेमा जोड दिएका थिए। समितिले सङ्घीय निजामती ऐनको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बैठकमा भएको सैद्धान्तिक सहमतिलाई मिलाएर ल्याउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेविसङ्घले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्षसम्म पनि हत्याराहरू पक्राउ गर्न नसकेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घले निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुगेको सन्दर्भमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। निर्मलाको बलात्कारपछि हत्या भएको एक वर्षसम्म पनि सरकारले दोषी पत्ता लगाउन नसकेको भन्दै नेविसङ्घले सरकार विरुद्ध नाराबाजी समेत गरेको थियो। मुलुक कानुनी राज्यबाट वञ्चित भएको कारण मुलुकमा हत्या, हिंसा, बलात्कार जस्ता अपराध बढेको भन्दै उनीहरूले प्रदर्शन गरेका थिए।
एउटा बालिका निर्मलाको हत्या भएको आज एक वर्ष भइसकेको छ र हत्यारा को हुन् भन्ने कुरा पर्दा पछाडि लगभग धेरै जनताले बुझिसकेका छन्, तर पनि सरकारले यो हत्यारा पत्ता लगाएर बाहिर लिएर आउन सकेको छैन। यसले चाहिँ हामीलाई के लाग्छ भने मुलुक चाहिँ कानुनी राज्यबाट वञ्चित भइसकेको छ, मुलुकमा कुनै कानुन छैन, हत्या, हिंसा र बलात्कारका घटनाहरू बढिरहेका छन् र हामीलाई के लाग्छ भने सरकारका सम्बन्धित पक्षको मान्छेहरू नै यस बलात्कारी घटनामा चाहिँ संलग्न भएको कारणले ढाकछोप गर्नको निमित्त सरकारले चाहिँ जबरजस्ती यो निर्मला हत्याकाण्डलाई ढाकछोप गरेर यो भित्रको हत्याराहरू चाहिँ पत्ता लागेको छ भित्रपट्टि, तर यसलाई बाहिर ल्याउन नचाहेको जस्तो हामीलाई लाग्छ कि यो घटनालाई सेलाएर चाहिँ सरकार मस्त निद्रामा सुत्न पाउँदैन। हामी नेपाल विद्यार्थी सङ्घ लगायत अन्य चाहिँ सङ्घ संस्थाहरूले पनि यो घटनाको बारेमा चाहिँ विभिन्न समयमा सरकारलाई चाहिँ खबरदारी गर्ने र सरकारलाई जगाउने कोसिस हामी गरिरहेका छौँ। हामी सुतेर बस्दैनौँ। हामी यस्ता घटनाहरूको बारेमा चाहिँ बारम्बार कुरा उठाइरहन्छौँ। जबसम्म यो हत्यारा पत्ता लाग्दैन तबसम्म हामीले हाम्रा चाहिँ कार्यक्रमहरू एउटा गतिमा अगाडि बढाइरहन्छौँ।
निर्मला पन्त हत्याकाण्डमा सरकारका मानिसहरू नै संलग्न भएकोले हत्यारा सार्वजनिक गर्न नसकेको नेविसङ्घको आरोप छ। नेविसङ्घले कुनै पनि हालतमा उक्त घटनालाई सेलाउन नदिने उद्घोष गरेको छ। निर्मलाले न्याय कहिले पाउँछिन् सरकार लेखिएको प्लेकार्ड बोकेर गृहमन्त्री रामबहादुर थापा विरुद्ध नाराबाजी समेत गरेका थिए। कञ्चनपुरकी निर्मला पन्तको गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। निर्मला हत्याको एक वर्ष भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसक्दा सरकारको आलोचना हुँदै आएको छ।
ललितपुरको जावलाखेलमा रहेको तरकारी बजारका घर र राहमा डोजर चलाइएको छ। टहरा भत्काउन शुक्रबार बिहान ललितपुरका प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशी डोजर लिएर सो स्थानमा आफै पुग्नु भएको थियो। तरकारी बजारका पसलले सार्वजनिक जग्गा 20 वर्षदेखि उपभोग गर्दै आएका थिए। उक्त क्षेत्रमा तरकारी, फलफुल र खाजा पसल सञ्चालनमा रहेका थिए। ती पसलहरू करिब 20 वर्ष अगाडिदेखि सञ्चालित थिए र प्रत्येक पसलबाट जावलाखेली युथ क्लबले भाडा उठाउँदै आएको थियो। प्रज्ञ जोशीका अनुसार बजारमा पार्किङको व्यवस्था पनि नभएको, जथाभावी पार्किङ गर्दा ट्राफिक जाम हुने गरेको र सुरक्षाको वातावरण पनि नभएको गुनासो प्रशासनमा आउने गरेको थियो। त्यसविरुद्ध अख्तियारमा समेत उजुरी समेत परेको थियो, तर पसलवालाले उच्च अदालत पाटनमा उजुरी समेत दिएका थिए। अदालतले रिट खारेज गरिदिएपछि प्रशासनलाई पसल हटाउन थप सहज भएको थियो। 5 पटकको प्रयासपछि भत्काउन सफल भएको प्रमुख जिल्ला अधिकारी जोशीले जानकारी दिनुभयो। प्रज्ञको उपस्थितिमा केही बेर डोजर चलाएर पसल सञ्चालकहरूलाई भोलि दिउँसो 4 बजीसम्ममा सबै सामान हटाउन निर्देशन दिएको छ। सूचना प्रविधि तथा engineering college Kantipur city college KCC को आयोजनामा शुक्रबारबाट काठमाडौँमा केसीसी एक्जिक्युटिभ 2019 प्रदर्शनी सुरु भएको छ।
प्रदर्शनीको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा सूचना प्रविधि इन्जिनियरिङ अध्ययनरत विद्यार्थीले तयार पारेका परियोजना लगायतका सामग्रीहरू राखिएका छन्। केसीसी एक्जिबिट 2019 को मूल नारा निपुण विचार दिगो उपाय रहेको छ। यस कार्यक्रममा विद्यार्थीहरूले आफ्ना नयाँ नयाँ प्रोजेक्टहरू प्रदर्शन गर्नेछन् र उद्योग सङ्घ संस्थाहरू तथा प्राज्ञिक क्षेत्रसँग यस सम्बन्धी अन्तर्क्रिया समेत गरिने आयोजकले जनाएको छ। कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकमा प्रविधिको विकास हुन सके मुलुकको विकास हुने बताउनुभयो।
उहाँले विज्ञान प्रविधि क्षेत्रमा जोडिने युवाहरूलाई सरकारले प्रोत्साहन गर्ने धारणा राख्नुभयो।
आज संसारका विकसित देशहरू आजको विज्ञान र प्रविधिको युगमा प्रविधिलाई नै सदुपयोग गरेर आज उनीहरूले विकासमा धेरै फड्को मारे, त्यो तपाईँ हामी सबैले महसुस गरेका छौँ। आज हामी पछि रहेको अनुभूति हामी सबैले गरिरहेका छौँ। तर म अनुरोध गर्न चाहन्छु, हामी नेपालीहरूले अब हीनताबोध पाल्नुपर्ने छैन। हिजो एउटा परिवेश थियो, कतिपय प्रतिभाहरू फल्ने फुल्ने त्यो वातावरण थिएन, तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो एउटा उर्वर वातावरणमा आज हामी जो आइसकेका छौँ, अब स्वाभाविक यो वातावरणलाई सदुपयोग गर्दै विश्वमा आविष्कार भएका प्रविधिहरूलाई हिजो आजका विकसित देशहरू हिजो आफैले प्रविधिको विकास गरेर आविष्कार गरेर आज उनीहरूले विकासको चरणमा आफूलाई माथि उठाए। तर आज कतिपय अवस्थामा हामी नेपालीहरूलाई एउटा लाभ पनि छ कि अब हामीले नयाँ प्रविधिहरू आफैले आविष्कार गरेर हाम्रो विकासलाई अगाडि लैजानु पर्ने त्यो बाध्यतात्मक स्थिति छैन। अरूले आविष्कार गरेका, सिर्जना गरेका प्रविधिहरूलाई समेत हामीले हाम्रो विकास र हाम्रो समृद्धिका लागि हामीले सदुपयोग गरेर अगाडि बढ्न सक्ने त्यो अनुकूलता, त्यो लाभ पनि आज हामी नेपालीहरूलाई छ। यस हिसाबले अब हीनता बोध पालेर होइन, एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ विज्ञान र प्रविधिका क्षेत्रमा नयाँ नयाँ खोज अनुसन्धानमा लागेका युवाहरूलाई, श्रम र उत्पादनसँग जोडिने युवाहरूलाई इन्करेज गर्ने, श्रमको सम्मान गर्ने। अहिले पनि हामी देखिरहेका छौँ नेपाली समाजमा अझै श्रम र श्रमिकहरूलाई सम्मान गर्ने त्यो संस्कार, त्यो वातावरण अझै विकास हुन सकेको छैन।
कार्यक्रममा सूचना प्रविधि, इलेक्ट्रोनिक र सिभिल इन्जिनियरिङका विद्यार्थीका 26 भन्दा बढी प्रोजेक्टहरू समेत प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीका केही प्रोजेक्टहरूमा क्युआर कोडबाट रेस्टुराँको अर्डर व्यवस्थापन, दर्ता चलानी, रोबोटो होम अटोमेसन्स, क्वाडकप्टर, कोटेश्वर ट्राफिक व्यवस्थापन, आकाशे पानी सङ्कलन, स्मार्ट सिटी नमुना, पुनर्निर्माणका लागि नेपाली घरको नमुना लगायत रहेका छन्। प्रदर्शनी शनिबारसम्म चल्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले गरेका दुईवटा नयाँ क्षेप्यास्त्र प्रक्षेपण युद्ध चाहने दक्षिण कोरियालीहरूका लागि एउटा औपचारिक चेतावनी भएको जनाएको छ।
उत्तर कोरियाको पूर्वी तटीय क्षेत्र बोन्सानबाट इस्ट सी भनेर पनि चिनिने सी अफ जापानमा छोटो दूरीका क्षेप्यास्त्रहरू प्रहार गरिएका थिए। उत्तर कोरियाली नेता किम जङ उनले सम्भावित तथा प्रत्यक्ष खतराहरूको सामना गर्नका लागि अस्त्रहरूको विकास गर्न आफ्नो मुलुक बाध्य भएको बताएको बीबीसीले जनाएको छ। दक्षिण कोरियाका सेना प्रमुखका अनुसार एउटा क्षेप्यास्त्रले करिब 690 किलोमिटर दूरीसम्म यात्रा गरेको थियो। संयुक्त राज्य अमेरिकाले पनि ती क्षेप्यास्त्रहरू छोटो दूरीको भएको पुष्टि गरेको छ। ती क्षेप्यास्त्रहरू आफ्नो जलक्षेत्रसम्म नपुगेको जापानले जनाएको छ। किमले नयाँ अस्त्र प्रणालीबाट सन्तुष्ट भएको र त्यसको प्रतिरक्षा गर्न सहज नहुने दावी गरेका छन्। दक्षिण कोरियाले चेतावनीलाई व्यवस्था गरेर भुल गर्न नहुने र उनको भनाइ छ। दक्षिण कोरियाले तनाव मत्थर पार्ने काममा असहयोगी हुने गतिविधि बन्द गर्न प्योङयाङलाई आग्रह गरेको बीबीसीले जनाएको छ। उसले क्षेप्यास्त्र परीक्षणहरू एउटा सैन्य खतरा भएको पनि बताएको छ। अमेरिकी विदेश मन्त्रालयले उत्तर कोरियालाई उक्साहटपूर्ण कार्यबाट टाढा रहन आग्रह गरेको छ।
अब खेलकुद समाचार। सिङ्गापुरमा जारी टी20 विश्वकप क्रिकेटको एसिया कप छनौटमा कतार र मलेसियाले दोस्रो हार बेहोरेका छन्। शुक्रबार भएका खेलमा कुवेतले कतारलाई र आयोजक सिङ्गापुरले मलेसियालाई पराजित गरेको हो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सडक सुरक्षा र लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको प्रहरीको दावी। दुर्घटना न्यूनीकरण गर्न नेपाल प्रहरीद्वारा गृह मन्त्रालयको सहकार्यमा सबै प्रदेशमा दुई दुईवटा परामर्श केन्द्र स्थापना गर्ने तयारी। दिगो विकास तथा सुशासन समितिले चालु आर्थिक वर्षमा हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य तय गर्न 7 सदस्यीय उपसमिति गठन। उपसमितिले दिगो विकासका लक्ष्य पूरा गर्ने सम्बन्धमा स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूसँग छलफल गरी कार्यक्रमहरू तय गर्ने।
बाढी पहिरो र मनसुनपछिको विपदका कारण मुलुकभर 111 जनाको ज्यान गयो, 40 जना अझै बेपत्ता। र दुईवटा नयाँ क्षेपणास्त्र प्रक्षेपण युद्ध चाहने दक्षिण कोरियालीहरूका लागि एउटा औपचारिक चेतावनी भएको उत्तर कोरियाको भनाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।